छ र जुनसुकै जनताबाट निर्वाचित भएको प्रतिनिधि जनताले अडिट गर्छन् भनेर सधैँभरि तयार रहनुपर्छ। जनताको अडिटिङमा हामी खरो उत्रिनुपर्छ। यो सबैले बुझ्नुपर्ने आवश्यकता छ। र आज निर्वाचित साथीहरूको कुरा मात्रै होइन, भोलिको लागि पनि, सधैँको लागि जनताभन्दा ठुला अरू केही ठुलो केही चिज हुँदैन। जनताको स्वार्थभन्दा ठुलो अरू केही चिज हुँदैन। कुनै सिद्धान्त, कुनै वाद, कुनै प्रणाली, कुनै चिज ठुलो हुँदैन। जनताको स्वार्थ सबभन्दा ठुलो कुरा हो। के भनिन्छ भने जनताको स्वार्थसित यदि ज्योमेट्रीको सरल रेखा जुध्यो भने त्यो पनि बाङ्गिन कर लाग्छ अरे। ज्योमेट्रीको सरल रेखा त सरलै हुनुपर्ने हो नि, तर यदि जनताको इन्ट्रेस्टसित, स्वार्थसित, चाहनासित त्यो ज्योमेट्रीको सरल रेखा जुध्यो भने त्यो पनि बाङ्गिन कर लाग्छ अरे। यसको अर्थ के हो भने जनताको स्वार्थभन्दा ठुलो चिज केही हुँदैन, जनताको चाहनाभन्दा ठुलो कुरा केही हुँदैन। ती माथि चुनिएका हुन् वा तल चुनिएका हुन्, ती सबैले ध्यान दिनुपर्ने जरुरी छ। कतिपय कुराहरू आक्षेपपूर्ण कुराहरू होलान्, ती आक्षेपका कुराहरू पनि भनेको आउने दिनका व्यवहारले उत्तर दिने कुरा हो। त्यो आक्षेप आउन सक्छन्, तर त्यो आक्षेप आउने दिनका व्यवहारहरूले त्यसलाई प्रमाणित गर्छ या खण्डित गर्छ। यसमा पनि हामी कुनै अतालिनु पर्ने जरुरत छैन। म यहाँहरूलाई यो कुरा पनि भन्न